सुपरस्टार मेगा स्टार अनमोल केसीको जेरी एन्ड the top मुभिजको teaser आयो, राम्रो थियो, दामी थियो। तीनवटा सङ आयो, त्यो सङ पनि राम्रो नै थियो हैन, सुन्दाखेरि मजा आयो। त्यसपछि ट्रेलर आयो, ट्रेलर 3 मिनट 40 सेकेन्डको आयो। अनि ट्रेलरमा देखाएको त्यो बिएफएसहरू हैन, ट्रेलरमा देखाएको त्यो ड्रेसहरू, गाडीहरू हैन, सेटअपहरू, त्यो सबै भनेको दामी थियो, राम्रो थियो। ट्रेलर हेर्दाखेरि हैन बवाल नै लाग्यो। अनि यो सबै चिज हेरिसकेपछि अनि मुभिज कस्तो होला त, अनि मुभिजको कहानी के हुन सक्छ त, यसको बारेमा यो भिडियोमा म कुरा गर्छु। प्लिज सोल्टा सोल्टिनीहरू, मलाई तपाईहरूको साथ र सपोर्टको आवश्यकता छ। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। जेरी एन्ड the top मुभिजको जो ट्रेलर आएको थियो त्यसको भिडियो मैले बनाइसकेको छु र त्यो भिडियो च्यानलमा छ। तपाईहरूले हेर्नु भएको छैन भने प्लिज होइन त्यो पनि भिडियो एकचोटि च्यानलमा गएर हेरिदिनु होला। यो मुभिजको कास्टमा अनमोल केसी, भुवन केसी, जेसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे आदि भनेको अझै हैन थुप्रै यो मुभिजमा छ एक्टरहरू हैन, दामी दामी एक्टरहरू छ। यो ट्रेलरमा देखाएको अनुसार यो movies love story family drama हुन सक्छ। यो मुभिजमा दुईवटा हिरोइनी छ, एउटा हिरो छ, जसिता गुरुङ, आँचल शर्मा अनि अनमोल केसी। यो ट्रेलरको सुरुमा नै देखाएको छ माउन्ट एभरेस्ट, त्यो भनेको हकिकतको होइन, त्यो माउन्ट एभरेस्टमा गएर यिनीहरूले सुट गरेको होइन, त्यो भनेको बिएफएक्सले बनाएको हो र यसको बिएफएक्स भनेको खतरनाक छ, बवाल छ होइन, एकदम रियल जस्तो हकिकत जस्तो लाग्छ। त्यो माउन्ट एभरेस्ट भनेको खतरनाक छ। त्यसपछि भुवन केसी र अनमोल केसीले देखाएको छ। अनि यो मुभिजमा भुवन केसी र अनमोल केसी बाउ छोरा हुन सक्छ, हकिकतमा पनि यो दुइटै भनेको बाउ छोरा नै हो। भुवन केसी धनिक मान्छे हो होइन, पैसा भएको मान्छे हो, अनि अनमोल केसी भनेको त्यसको छोरा। अब धनिक बाउको छोरा भनेको कस्तो हुन्छ त्यो त अब सबैलाई थाहा छ होइन। अब केटीहरूलाई अब घुमाउँदै होइन, हिरो पनि देखाउँदै, अनि यो मुभिजमा पनि त्यस्तै छ। अनमोल केसी र आँचल शर्माको दुइटाको पहिला नै लभ परिसकेको हुन्छ र यो भनेको भुवन केसी उनीहरूको फ्यामिलीलाई पनि होइन, अनमोल केसीको फ्यामिलीलाई पनि थाहा हुन्छ जस्तो लाग्छ। अनमोल केसी त्यो सगरमाथामा त्यो जान बेलामा होइन, त्यो चढिराखेको बेलामा त्यो सफरमा जसिता गुरुङसँग भेट हुन्छ र यो दुइटैको सफरमा अब बोलचाल हुन्छ, अब झैझगडा हुन्छ, नोकचाल हुन्छ, अनि यो बिचमा नै अब दुइटैको लभ पर्छ। अनि यो बिचमा नै केदार घिमिरे यानि कि माग्ने बुढा पनि छ होइन, अनि यिनीहरूको लभ एङ्गल अनि माग्ने बुढाको कमेडी यो दुइटै मिक्स गरेर यिनीहरू भनेको अब सगरमाथामा चढिराखेको हुन्छ होइन, गइराखेको हुन्छ। त्यतिखेर नै आँचल शर्मा अब अनमोल केसीलाई सरप्राइज दिन्छु भनेर कुदेर आउँछ अनि गला मिल्छ। अनि त्यहाँ गला मिलिसकेपछि अब जसिता गुरुङ त्यहीँ हुन्छ। अब दुइटैको यसरी देख्दाखेरि अब जसिता गुरुङले अब यसको त पहिलादेखि नै अब लभ परेको छ, यस्तो छ त्यस्तो छ भने त्यसले यसरी अब फेस होइन अनुहार भनेको फेर छ। यो ट्रेलरमा देखाएको छ अनमोल केसी र जसिता गुरुङ दुईजनाले किस गरिराखेको हुन्छ। अनि त्यतिखेर नै आँचल शर्मा आउँछ र दुईजनाले किस गरेको त्यो आँचल शर्माले देख्छ जस्तो लाग्छ। र त्यसपछि आँचल शर्माले अनमोल केसीसँग झगडा पर्छ, फाइट पर्छ होइन, मेरो मायामा के को कमी थियो, तिमीले होइन मेरो माया बुझेन होइन, मैले मात्रै माया गरेको यस्तो त्यस्तो यो ट्रेलरमा देखाएको छ। अनि यो बिचमा माग्ने बुढाको कमेडी हुन्छ, अनि लभ एङ्गल हुन्छ, अनि सगरमाथामा त्यो अब चढ्छ होइन, बाउले तिमीले केही गर्न सक्दैन भनेको हुन्छ जस्तो लाग्छ। अनि अनमोल केसीले अब म केही गर्छु होइन, म केही गरेर देखाउँछु भनेर त्यो अब सगरमाथा चढ्न जान्छ। यो मुभिजको कहानी भनेको अब यस्तै नै हुनसक्छ जस्तो लाग्छ। यो ट्रेलरमा जति देखाएको छ त्यो अनुसार यो मुभिजको कहानी भनेको यस्तै हुन्छ जस्तो लाग्छ। तपाईहरूले के लाग्छ आफ्नो राय भनेको कमेन्टमा दिनु होला होइन, कमेन्ट गरिदिनु होला। अनि तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने प्लिज अनि च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।